वर्तमान समसामयिक विषयमा कुरा गर्नका लागि गोपाल थापा सर हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब आज मात्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले दार्चुलामा गएर श्रमदानबाट निर्माण गरिएको पुल उद्घाटन गर्दै हुनुहुन्छ हैन। अब उहाँले देशमा चाहिँ श्रम संस्कृतिको स्थापना गर्नुपर्छ, श्रम संस्कृति नभइकन देश विकास हुन सक्दैन भनेर लामो समयदेखि वकालत गर्दै आउनु भएको छ। यो विषयलाई तपाईँले कसरी लिनु भएको छ?
अब यो विषय त हेर्नु, श्रम गरेर अलिकति त्यो अलिकति भनौँ अलिकति अप्ठ्यारोमा परेर मान्छेले अलिकति खोला नाला तर्न नसकेर कतिले तपाईँको अकालमा मृत्युवरण गर्नु परेको अवस्था छ। अहिले यसको लागि उहाँले झोलुङ्गे पुलदेखि लिएर सारा कुरामा उठाइराखेको आवाज र श्रम संस्कृति पनि श्रमबाटै पनि हामी राष्ट्रमा अगाडि बढ्न सकिन्छ, कर्म गर्न सकिन्छ, राष्ट्रलाई उन्नतिमा लान सकिन्छ भन्ने कुरा त एउटा जायजै हो, नराम्रो भन्नेन। र यस्तै यस्तै काम गर्दा गर्दा उहाँले हिजो पनि त्यही भएरै तपाईँको एउटा अलिकति श्रम संस्कृतिको पिता जस्तो भएको हो। यसलाई चाहिँ यस्ता राम्रो राम्रो कामलाई त तपाईँको अहिलेसम्म सरकारको आँखा नपुगेको, हिजोको के सरकार भन्नु, छलकारको आँखा नपुगेको ठाउँमा अहिले आँखा पुर्याएर यत्तिको गरेको चाहिँ यो स्वागत योग्य छ।
तर पछिल्लो समय उहाँको जुन श्रम संस्कृति पार्टी अनि उहाँको श्रम अभियानलाई अलिकति काहीँ न काहीँ रूपमा मानिसहरूले विरोधाभासपूर्ण रूपमा चाहिँ व्याख्या गर्न थालिएको छ। उहाँले भन्नुहुन्छ श्रम नगरिकन देश विकास हुँदैन, तर श्रम गर्दै गर्दाखेरि ठिक छ, हुने खानेले त श्रम गर्ला। अहिले जुन धरानकै कुरा गर्ने भने धरानमा अलि सम्पन्न परिवारहरू बस्छन्, उहाँहरू अलि लाउरे फ्यामिलीहरूबाट हुनुहुन्छ, उहाँहरूको पेन्सन आउँछ होइन, उहाँहरूको आर्थिक स्थिति मजबुत छ, दिनभरि जता गएर रुमाले पनि महिनामा आखिर आइहाल्छ, त्यसले गर्दा श्रम गर्न सजिलो भयो। तर यहाँ देशभरि त्यस्तै खालको जनताहरू छैनन् होइन, उहाँहरूले भने जस्तै सधैँभरि श्रम गर्न कहाँ जान सकिन्छ र यहाँ जनताहरू त दिनभरि काम गरेर बेलुका खानुपर्ने अवस्था छ भनिरहँदाखेरि सबैतिर देशैभरि यो त सम्भव छैन जस्तो देखिन्छ नि, कसरी लिनुभएको छ?
होइन, यो कुरा अहिले तपाईँले भन्नुभयो श्रमको कुराहरू, हामी श्रमिक हौँ, श्रम गर्नुपर्छ, हामीले गर्नुपर्छ। खेतीपाती लेबरदेखि लिएर घर निर्माण सबैलाई पनि श्रम नै भनिन्छ। श्रम गरियो त्यो बेग्लै कुरा हो। तर राजनीतिकमा कुनै पनि आस्थामा कहीँ एउटा कुनै पार्टीको पछि लागेर श्रम नै गरेर मात्रै राष्ट्र उन्नतिमा लाग्छ भन्नेको कुराको सन्देश दिनलाई चाहिँ आम जनताहरूले त्यो चाहिँ सम्भव हुँदैन। श्रमको पनि एउटा तपाईँको हेरी हेरी कुरा छ। श्रम कस्तो ठाउँ गर्ने, ठुलो ठुलो तपाईँको हाइड्रो पावरदेखि लिएर ठुलो ठुला तपाईँको प्रोजेक्टहरू, ठुल्ठुला भवन भनौँ सिंहदरबारदेखि लिएर सारा ठुल्ठुला महलहरू बनाउनेमा त श्रम गरेर हामीले श्रम गर्न सकिन्छ भन्ने कुरा त सम्भव हुँदैन होइन। श्रम त एउटा तपाईँको अहिलेको भनौँ एउटा मन्त्र तन्त्र यन्त्रको समय छ, त्यसमा जानुपर्छ। तर श्रम गर्नुपर्छ भन्ने कुरा जायज हो। तपाईँ सबै ठाउँ श्रम नै लागू गर्नुपर्छ, श्रमले नै सबै हुन्छ, हराभरा हुन्छ भन्नलाई चाहिँ त्यो कुरा अलि अलि सम्भव हुँदैन। तर श्रम कहाँनिर गर्ने, कहाँनिर नगर्ने, कहाँनिर तपाईँको अरू यन्त्रहरू लगाउनु पर्ने भन्ने कुराहरू पनि हुनसक्छ। अब तपाईँले भनेकै जस्तो कुरामा किनभने बिहान बेलुका बालबच्चा पाल्नलाई त्यो पछि लाएर श्रम गरेर मात्रै हुँदैन। जस्तो धरानको जनताको कुरा गर्नुभयो, तपाईँहरू सबै बेडसिट लाउरे उहाँहरू होइन, उहाँहरू आउँदा एक फेर नेपाल आउँदा भने बिस्कुट ल्याए झिन तपाईँको सुनै ल्याउनु सक्ने सबै एउटा रिटायर लाइफका मान्छेका 2-3 लाख रुपियाँ तपाईँ पेन्सन हुन्छ। त्यो हिसाबले रमाइलो गर्न जाने, हामी आज 2-4 घन्टा श्रम गर्नु भन्ने खुसीले गर्नु र अलिकति तपाईँको भनौँ एउटा फिजिकलदेखि एक्सर्साइजको लागि श्रम गर्नु एउटा कुरा हो। रोजगारीकै लागि बालबच्चा पालेर घर घराइ व्यवहार चलाएर खानलाई रोजगारी र श्रम गर्नलाई चाहिँ अलिकति एउटा आय स्रोत नहुने ठाउँमा श्रम सधैँ गरिरहनलाई गाह्रै हुन्छ।
अब धरान उहाँको क्षेत्र होइन, उहाँको क्षेत्रमै उहाँलाई चाहिँ अपमान गर्यो भन्ने कुरा आइरहेछ पछिल्लो समय। आज उहाँको क्षेत्रभन्दा बाहिर गएर दार्चुलामा जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ भव्यताका साथ सम्मान गरेको अवस्था छ होइन। भनेपछि धरानले हर्क साम्पाङलाई व्यवस्था गर्नुको पछाडिको कारण चाहिँ के लाग्छ तपाईँलाई?
मलाई हेर्नुहोस्, धरानले अहिले पनि हिजो पनि उहाँलाई सम्मान गर्थ्यो, मान गर्थ्यो होइन। भगवान्ले दिने बुद्धिले हर्ने भने जस्तो उहाँको अलिकति बोलाचालाई लगाइ उसमा अलिकति ढङ्ग नभएको जस्तो कारण जस्तो लाग्यो। तपाईँको एउटा प्रतिनिधि सभा सदस्य हुनु र तपाईँको एउटा मेयर हुनुमा धेरै फरक छ होइन। आफ्नो जिल्लामा बसेर आफ्नो नगरमा बसेर काम गर्ने र यहाँ सिंहदरबारमा आएर एउटा प्रतिनिधि सभाको हलमा बस्ने र बोल्नेमा फरक छ। तर एउटा मर्यादालाई पनि मान्छे जोसुकैले पनि ख्याल गर्नुपर्छ। अर्को कुरा त के भन्दाखेरि हामी जति पनि पीडित जनताहरू अन्याय अत्याचारमा परेर, भ्रष्टाचारमा परेर, अन्यायालयमा परेर दुनियाँ कारणले एउटा अलिकति ग्रस्त भएको अवस्थाबाट अहिले नयाँ पिँढीका युवाहरू जोस जाँगरबाट जेनजीले ल्याएको परिवर्तनबाट हामी आम युवाहरू एक भएर राम्रोको लागि म पनि साथ दिन्छु भनेको भए हर्क साम्पाङजीको अलि राम्रै क्यारेक्टर हुन्थ्यो, उहाँलाई आम जनताले पठाउँथे पनि, नत्र भने एउटा मेयरको मान्छेलाई 6-7 सिट जिताएर तुरुन्तै पठाउने थिएन नि त, कर्म र काम देखेर खुसीले हो। तर अहिले बोली चालेर हिँडाइ र बोलाइमा चाहिँ उहाँको ढङ्ग अलिकति नभएका कामले आम जनताहरू अलिकति रुष्ट भएर हामीले गल्ती गऱ्यौँ भन्ने जस्तो अलिकति परेको जस्तो पनि मलाई लाग्छ।
पछिल्लो अवस्थामा जनताहरू हर्क साम्पाङदेखि रुष्ट भएकै हुन्।
अलिकति रुष्ट भएकै हो। किन भन्दाखेरि जुन युवाहरू मिलेर भ्रष्टहरूको अन्त्य गर्नु भनेर लाग्नुपर्ने ठाउँमा ए बालेन त राजीनामा दिए भनेर एउटा सदनमा एकजना व्यक्तिले तपाईँ 2/3 सरकारको राजीनामा मागेर सम्भवै नहुने, तपाईँको कहाँको अब पहरालाई तपाईँको कुइनोले उ गर्ने जस्तो कुराहरू भए, यी कारणले अलिकति अप्ठ्यारो उहाँलाई परेको हो। उहाँले हिजै पनि हामीले अलिकति उहाँलाई पहिला राम्रै उहाँको विषयमा नि हामीले धेरै मिडियामा म त सत्य यथार्थ निष्पक्ष जायज बोल्ने मान्छे हो, म कसैको लबी लिएर नि बोल्दिनँ, म कुनै दलको नि होइन, म राष्ट्रको मान्छे हुँ। नेपाली जनतालाई र समसामयिकमा एउटा साह्रो गाह्रो के छ त्यो विषयमा बोल्छु। मैले उहाँको विषयमा 98 दिनमा पानी ल्याएको खाएको बेलामा पनि उहाँलाई एउटा राम्रै मान्छे मैले मानेको थिएँ। जस्तो मिन विश्वकर्माहरूदेखि लिएर उहाँको विषयमा बोल्दा पनि मैले भने उहाँले केही नगरेको काम उहाँले गर्नुभयो। तर पछिल्लो पिरियडमा आएर चाहिँ अलिकति उहाँले अलि राम्रा नराम्रा अलिकति जस पाउने खालको चाहिँ हरकत अलिकति प्रतिनिधि सभा हलमा नगरेको जस्तो देखिएको कारणले एउटा तपाईँको राम्रोसँग भन्ने हो भने बालेन्द्र शाह र अहिलेको युवा सरकारले, किनभने जोस जाँगर भएको व्यक्तिलाई एउटा दिउँ न त भनेर उपसभामुख पनि त एउटा भाइटल पदै हो नि, होइन? त्यसले दिँदाखेरि चाहिँ अरूको अलिकति बकाउमा लाएर अरूको उचाल पछारमा लाएर तैँले मात्रै थर्काउन सक्छस् यो बालेन्द्रलाई भनेर अलिकति के चाहिँदा नचाहिँदा गतिविधिको सल्लाहमा लागेर अलिक उत्साहट गरेको हुनाले अलि अहिले जनतामा चाहिँ अलिकति तृष्णा, अलिकति वितृष्णा आएको जस्तो, अलिकति केही विक्रता आयो जस्तो मलाई लागेको छ।
तर तपाईँले यसो भनिरहँदाखेरि बालेन शाह जुन सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशको अहिलेको, त उहाँले पनि सदनमा आएर त बोल्नु पर्थ्यो होला नि त।
होइन, अब यस्तो नि, सदनमा बोल्ने प्रधानमन्त्रीले जवाफ दिने काम प्रतिनिधि सभाको सदस्यले त्यो बोलेर त्यो कराएर हुने होइन। उहाँको त आम सदनले नै तपाईँको, किनभने प्रतिनिधि सभामा आएर तपाईँ प्रधानमन्त्रीले जवाफ दिने एउटा कार्यक्रम हुन्छ, के हुन्छ त्यो त एउटा गतिविधि आफ्नो कार्यतालिका अनुसार गर्नै पर्ने हुन्छ
तर हेर्नुहोस् त, सामान्य प्रधानमन्त्रीले बिना कार्यतालिकै उहाँ आएर हात उठाएर बोल्नुभयो त्यतिखेर।
होइन?
हर्क साम्पाङको विरोध पनि त त्यही कुरामा हो नि त।
होइन, विरोध त्यही हो। उहाँले जसरी विरोध गरेर जे जे गर्यो त्यही त्यही हुने भन्दा पनि आम व्यक्तिले गर्नुपर्ने जति यहाँ अलिकति अप्ठ्यारो परेर एउटा अलिकति नराम्रो हिजोको पोल शुद्ध खोलेर हिजोको छलकार गरेर खाएको पनि अहिलेको सरकारले छर्लङ्ग पार्न खोजेको व्यक्तिहरूको उठाउनु पर्ने आवाज शुद्ध उहाँले सिङ्गल उठाउनु भयो कि जस्तो हामीलाई लागेको छ। त्यसमा चाहिँ किन भन्दाखेरि अलिकति उहाँ एउटाले भन्दाखेरि सिङ्गो सदनले माग्नु पर्ने कुरा उहाँहरूले मात्रै माग्न अलिकति अस्वाभाविक हो कि जस्तो लागेको छ।
ओके, सरकारको कुरा गर्दाखेरि पछिल्लो समय सरकारले विशेष गरेर यो ट्राफिक नियमलाई निकै नै महँगो बनाउन लाग्ने जुन कार्यविधि बनाउन लाग्नु भएको छ होइन, यो चाहिँ अब चाहिँ संसदमा सदनमा पेस गर्ने तर्खरमा छ। 1 लाखसम्म जारिवाना चाहिँ तिराउने जो जनतालाई भनेर तपाईँले पनि यो विषय त सुन्नु नै भयो होला होइन, यो विषयलाई कसरी लिनु भएको छ तपाईँले?
अब यो विषयमा हेर्नुहोस्, यो एउटा अलिकति मान्छेलाई तर्साउने ऊ गर्ने, अहिले कसैले ल्याएको सुझावमा त्यही एउटा सुझावमा मात्रै तपाईँको राखिएको छ, त्यसलाई एउटा प्रस्ताव बनाएर लगेर त प्रतिनिधि सभा लगिएको पनि छैन। र एउटा कुरा चाहिँ के चाहिँ अलिकति सबैलाई नमिठो र अलि नमजा लागे चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँ कत्रा कत्रा तस्करी, भ्रष्टाचारी, अत्याचारी, व्यभिचारीहरूलाई चाहिँ तपाईँ 15,000, 20,000, 50,000मा तपाईँको छुट पाउने, एउटा सवारी चालकले एउटा गरी खाने मान्छेले दिनको 1000 रुपियाँ एउटा कमाइ गर्न गाह्रो छ, उसको परिवार पाल्नले एउटा 1000 रुपियाँले 5 जना परिवार पाल्न हम्मे हम्मे छ, कोठा भाडा कुन बेला तिर्ने, खाजापानी खानै पर्यो, अनि त्यसलाई चाहिँ तपाईँको अलिकति नहुने खालका 50,000 25,000 भन्ने भन्दा पनि यो कस्तो भयो भने फेरि प्रशासन र ट्राफिकदेखि लिएर सारा अलिकति उसलाई चाहिँ फेरि अलिकति किन भन्दाखेरि उथलपुथल गर्ने, अनि कान फुक्न पर्ने, साउती गर्न पर्ने, कुना किना लाने, उसो भए नतिर्ने भए यति लिएन उति लिएन भन्ने जस्तो कुराहरूले झन् यसले चाहिँ अर्कै किसिमको नकारात्मक अफवाह फैलाउँछ।
भनेपछि कुनै पनि मान्छेले जस्तै 1 लाख, तपाईँले 1 लाखको फाइन लाग्दैछ भन्यो भने होइन, उहाँले ल 5-10 हजारै दिन्छु तपाईँले भने चाहिँ त्यहाँ त मिले मात्र हुने देखियो होइन।
कुनै पनि या तपाईँको 1500मा त मिलोमत्तमा चलिराखेको चोक चोका कुना कुना होइन, एउटा गाडीले समाएपछि भए जति ट्राफिक परिवार त्यहीँ छ, अरू लथा लिङ्गा एक्सिडेन्ट हुँदैन पुगेको हुन्न, यो घटना हामीले देखेको छ। यो चाहिँ एउटा कुरा के भने यो सकारात्मक पनि छैन, यो जायजी पनि छैन, यो पूर्ण रूपले कार्यान्वयन पनि हुन्न। अहिलेको हाम्रो गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूहरूलाई नि एउटा अहिले भुइँ मान्छेदेखि लिएर सर्वसाधारणको विषय अलि गहन विषयले थाहा पनि छ, यसलाई परिमार्जन पनि हुन्छ। मिनिमम तपाईँको अलिअलि भनौँ न, तपाईँको अलिकति सजायहरू, अलिकति केही कुराहरूको अलिकति राम्रो सचेतका कुराहरू भए भने यत्रो पनि तपाईँको हामीहरूको यो हर्जाना तपाईँको जरिवाना गर्नुपर्छ जस्तो हामीलाई लाग्दैन होइन। एउटा रुल्स हुन्छ। अब जरिवाना र तपाईँको अलिकति कानुन पनि दुई पैसा हातमा परे कानुन सानुन कता जानुन् कता जानुन्, अब पैसा नपाएदेखि त्यही कानुन चर्को भएर लागुन् जस्तो हुने खुल्ला कुरालाई पनि अलि मध्यनजर गरेर यसलाई नै प्राथमिकता राखेर आम नेपाली, अब मेरै कुरा गरौँ न, म बाइक चलाएर हिँड्छु, मलाई 50,000 फाइन लाग्यो भने मलाई शुद्ध लैजाऊ, दाल भात तरकारी खान्छु, मेरै बाइक लगेर राख नि त, अब गाडी नै लगेर राख, जहाँ मन म त्यहाँ जान्छु भन्नुपर्ने अवस्था मेरै छ। जब म 50,000 नजाने बाइक चढेर हिँडेको छ, यसो समाजमा देखाउन लागि एउटा भेहिकल आफ्नो इन्कम सोर्स छैन, तस्करी भ्रष्टाचारी म होइन, सदाचारीको त भन्ने बित्तिकै हुँदैन। भन्दाखेरि एउटा सर्वसाधारण व्यक्तिसँग के हुन्छ र भन्ने कुरा पनि सबै अब यो विचार एउटा यो प्रस्ताव एउटा विचारणीय छ, यसलाई अलिकति राम्रो हिसाबले अध्ययन पनि गर्नु बाँकी नै छ।
तर मानिसहरूले चाहिँ होइन ल सरकारले यदि त्यो लागू गर्नु छ होइन, यहाँ चाहिँ त्यो नियमलाई कडाका साथ लागू गर्ने हो भने जनतालाई सुविधा पनि देऊ न, सडक राम्रो बनाइदेऊ होइन, खाल्डाखोल्डी पुरेन भने सरकारलाई पनि फाइन हुने चाहिँ व्यवस्था मिलाइदेऊ भनेर आवाज उठाइरहँदाखेरि काहीँ न काहीँ त्यो पनि जायज जस्तै लाग्छ होइन त।
त्यो जायज भन्नुभयो तपाईँले। फेरि मलाई एउटा प्रश्न कुरा गर्नुभयो, मैले हिजो तपाईँको यो के भन्छ यो कर उठाउनेहरू छन् नि होइन, यिनलाई के एउटा के भाषाले भन्छ होइन, सारा ठाउँ करहरू उठाइन्थे, चाहिँदा नचाहिँदा चुल्ठे मुन्दिरे जुनसुकै दलका पार्टीका जसले पनि कर उठाइन्छन्। अहिले पनि मैले भन्न चाहेँ तपाईँको यो दक्षिणकाली जाँदा अहिले त्यहीँ प्रहरी चौकी छ, त्यहीँ गएर तपाईँको एउटा ढाट राखेर मान्छेले कर उठाएको छ। मन्दिर जाँदा कर तिर्नु पर्ने कारण के हो? मन्दिरमा जाँदा कर तिरेर भित्र छिर्न पर्ने, आउँदा छिर्न पर्ने, दौडा दौड गरेर गाडी रोक्नु पर्ने कारण के हो? हो त्यही करले, त्यही 5-10 रुपियाँ 20-25 रुपियाँ 30 रुपियाँ बुझाएकोले पनि मैले के भन्ठानेको थिएँ भने सडक राम्रो हुनु पर्यो, खाल्ला खुल्ली कहीँ देख्न पाइएन। यहाँ हाम्रो एउटा तपाईँको व्यवसायीहरूको पनि ठुलो गल्ती छ। हेर्नुहोस्, व्यवसायीहरूलाई पनि दुई पैसा बढी आउँछ भने ड्राइभर कन्डक्टर त्यो स्टाफको जेसुकै होस् उसको गाडीले पैसा कमाएर ल्याउँछ भने चाहे मरोस् चाहे बाँचोस् उसलाई रोड राम्रो चाहिँदैन। यो नेपालमा मैले हिजोदेखि अहिले भन्न लागेको कुरा के भने व्यवसायीहरूले रोड राम्रो भएन भने हामी गाडी चलाउन सक्दैनौँ। ड्राइभर साथी मित्रहरूदेखि लिएर कन्डक्टर हामी सारा स्टाफहरूले पनि हामीलाई गाडी चलाउन लायक बाटो भएन भने हामी गाडी रोजगारी गरेर खान सक्दैनौँ। हाम्रो ज्यानै माया मारेर हाम्रो परिवारकै शुद्ध माया मारेर हामी काम गर्न सक्दैनौँ भन्ने वातावरण हिजोकै दिनमा बन्नु पर्थ्यो। अहिले तपाईँको यो सवारी नियमको र यो ट्राफिकको कुरा मात्र नगरौँ। जब 25-30 रुपियाँले त रोड राम्रो बनाउनु पर्थ्यो भने अब अहिले आएर लाइसेन्समा, बिलबुकमा, सवारीमा यत्रो कर लाउने भन्ने कुरो यो कुनै पनि जायज छैन, राम्रो छैन। यसमा परिमार्जन हुन्छ यो अवश्य पनि म
भनेपछि 100% यो परिमार्जन हुन्छ, यो लागु हुँदैन।
लागु हुँदैन, यो लागु हुन सक्ने सम्भावना छैन। यसका आधारहरू यसलाई अलिकति मान्छेलाई तर्सित बनाउने, अनुशासित बनाउने, सचेत बनाउने होइन। हाम्रो कुरामा चाहिँ के हुनु पर्यो भने पैसा पाए एउटा कुरा, पैसा नपाए एउटा कुरा होइन। कानुन पैसामा बाङ्गिने पहिला कुरा हुनु भएन। कुन
तर तपाईँले यसो भनिरहँदाखेरि बालेन एकदम फरवर्ड, जो बोल्छ त्यो पुरा गरेरै छाड्ने खालको ठट उहाँको चाहिँ जे गर्नुहुन्छ सोचेर गर्नुहुन्छ, उहाँले भनिसकेपछि त्यो लागु गरेर देखाइन्छ भन्ने खालको एउटा चाहिँ जनतामा पुगेको छ। भोलि गएर त्यो नियमै लागू गऱ्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
होइन लागु नियमै लागु, यो तपाईँको सम्भव भए चाहिँ यसमा परिमार्जन हुन्छ, सुधार हुन्छ, यसको करेक्सन हुन्छ, यसलाई फेरि छलफलमा राखिन्छ। हेर्नुहोस्, किनभने जे बोल्यो त्यो गर्छु, एउटा वचनबद्धता गोली र बोली बराबरको बालेन्द्र शाह र गृहमन्त्रीज्यूको कुरा हो, त्यो कुरा म पनि मान्छु, उहाँहरूले गर्नै हुन्छ। तर यो विषयको कुरा चाहिँ के भने यो आम जनता र एउटा आम समाजलाई अलिकति राम्रो लाभ नहुने खालको किसिम भएको हुनाले म यही मिडियामा पनि उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबै जनताले हित हुने, विकास गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्नेदेखि लिएर सारा कुरा गरेका छौँ भने ट्राफिक प्रहरीदेखि लिएर सारालाई पनि पैसामा एउटा कुरा पैसामा न एउटा कुरा गर्नु मिलेन। कानुन र नियम भनेको हुनु पर्यो। अहिले पनि तपाईँको ड्युटीमा त्यहाँ गाडी जाम भयो भने ट्राफिक प्रहरी राम्रो छ भने ठाउँ देखिन गाह्रो गाह्रो छ। एउटा गाडी रोक्यो भने तिनवटा ट्राफिक त्यही गाडी रोकेपट्टि कुरा गर्न गएको हुन्छ। कति आवश्यक कति अनावश्यक हो। अब यस्ता कारणले त झन् प्रहरी प्रशासनलाई झन् अलिकति मतिभ्रष्ट बदनाम पनि गराउने, मतिभ्रष्ट नि हुने, प्रहरीलाई पनि अलिकति के गरौँ के गरौँ जस्तो अवस्थाहरू छ।
बदनाम होइन, बदनाम गर्ने हो।
यसले गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यूको जस्तै अब हिजै तपाईँको एउटा न्युज आइसकेको छ कि किनभने कुनै पनि गाडीहरू तानेर नल्याउने, चिट काट्ने हो, रसिद भिडाउने हो, त्यही अनुसार फेरि आइहाल्छ होइन। ऊ आफ्नो कारबाहीमा आउँछ, अब हर्जाना तिर्न जरिमाना तिर्न आउँछ नि त। गाडी नै ल्याएर मान्छेलाई चिल्ली बिल्ली बनाउने, जस्तो गाडीको साथ चाबी नै खोजेर दौडाउने, त्यो सडकमा उभिएर प्रहरी र ट्राफिक भई भन्ने बित्तिकै नेपालमा सर्वसर्वे हामीभन्दा कोही छैन जस्तो अवस्थाको पनि अन्त्य हुनु पर्यो। आम हामी एउटा सबैजना मिलेर बाँचेर गरेर खाने, राष्ट्र सेवकले पनि राष्ट्रको सेवा गर्ने हो, त्यो जनतालाई शोषण गरेर खाने अवस्था ल्याउनु पनि हुँदैन। यो कुरा चाहिँ सम्भव मलाई जहाँसम्म लाग्छ यसलाई परिमार्जन हुन्छ। यो अलिकति तपाईँको भन्ने बित्तिकै यो लागू हुँदैन।
भनेपछि हेर्नु त, कुनै कुनै त जुन काम गर्ने जुन हाम्रो परिश्रमी दाजुभाइ दिदीबहिनी हुन्छ उहाँकै महिनामा 10,000 12,000 स्यालेरी हुन्छ। हेर्नुहोस्, उहाँहरूले पनि अब आफ्नो सुविधाको लागि किस्तामा भएर हुन्छ के गरेर हुन्छ, एउटा स्कुटर अथवा एउटा बाइक लिइरहेको हुन्छ। तिनीहरूले त होइन 1 लाखको जरिवाना गयो भने त वर्ष दिनमा पनि तिरेर सकिन्न फाइन।
होइन, वर्ष दिनतिर सकिन्न। तपाईँलाई म अर्को कुरा के भन्छु भने हामीलाई सचेत गराउने अनुशासित बरु क्लासहरू लिइदिनुहोस् होइन। अलिकति कति कति मान्छे हेर्नुहोस्, तपाईँले पनि देख्नुभएको होला, त्यो पराग सराग करेन्ट खाएर आउँछ, रोडमा भ्यात भ्यात थुक्छ, खकार छ, रोड रोडा माग्नेहरू छन्, गाडी एक्सिडेन्ट कुन पिरले हिँडेको हुन्छ, म यस्तो गर्ने हो। ट्राफिक प्रहरीदेखि लिएर सारालाई पनि नियम कानुन नियम अलिकति नबुझाएर छ भने क्लास लिएर हुन्छ, करेज हुन्छ। अब हाम्रो स्टाफ तपाईँ कन्डक्टर अब खलासी भनौँ न, यिनीहरूलाई पनि अलिकति के गर्ने कसो गर्ने, दौडाउने झुन्ड्याउने गर्ने नगर्ने, दुई पैसा तिर्ने नतिर्ने, अब जसलाई भयो सर भनेर कुरा गर्न सके 500 लगेर हाले काम अर्कै हुने, यो कुरो टिपरदेखि लिएर सारा कुरोले सबै प्रशासनलाई मजासँग खुवाएर तपाईँको 8 बजे पछाडि कुनै पनि एम्बुलेन्स त हिँड्न गाह्रो होला जस्तोको अवस्था छ। यहाँ कुरा सुधारहरू धेरै गर्नु छ। कुनै पनि भैँ मान्छे र गरी खाने एउटा साधारण चालकहरूले गरी खाने मान्छेहरूले भनेको जति राज्यले चाहेको जति राजस्व तिरेर हर्जाना तिरेर गर्न सक्ने अवस्था छैन। यसलाई छिटोभन्दा छिटो सुधार हुँदै पनि छ होइन। हामीले चाहिँ के भनेको भने व्यापारीहरूले पनि अलिकति नहुने कुरालाई चाहिँ राम्रो भएन भन्नु पर्यो होइन। अब तपाईँको सेवा सुविधा भनौँ, यत्रो कर तिरेपछि हामीलाई रोडबाटो चाहियो, हाम्रो एउटा स्प्रिङ पत्ता बाँच्यो भने 10,000 जान्छ, हामी यस्तो गर्न सक्दैनौँ भने हिजोदेखि व्यापारीले भनेको भए यो हाम्रो नेपालका रोड तपाईँको सबै चक्रपथ बन्थ्यो। यहाँ त व्यापारीले त के भने जस्तो होस् स्टाफलाई मार्क परोस् पैसा आइदिए हुने, दुई चार पैसा लगाएर खान सरलाई खुवा, सर भने कस्तो पनि अब सर भने सिपाहीलाई नि सर भन्नुपर्छ फेरि प्रहरीहरूमा त कति कुन लेभलकालाई सर भन्ने मर्यादा हुनु पर्यो। एउटै दाजुभाइलाई दाजुभाइ भन्नु नपर्ने, सर हुनु कारण के हो र चाहिँदा नचाहिँदा गतिविधिमा लगेर कुना लगेर दुई पैसा पाउने बित्तिकै नियम कानुन चिडसिड केही पनि कतै पनि भिड नहुनुपर्ने कुराको नि अन्त्य हुनुपर्छ। यो कुरालाई छिटोभन्दा छिटो तपाईँको यो परिमार्जन पनि हुन्छ, सुधार पनि हुन्छ। यो प्रस्ताव पेस भएको पनि छैन, यो त्यति छिटो लागू हुँदैन। जस्तो अर्को कुरा तपाईँले भन्नुभयो, जस्तो अर्को कुरा भन्नुभयो MS number, Nepali number plate राम्रोसँग क्लिन छ, नम्बर प्लेट लेखेको छैन, यहाँ देखेको छैन।
तपाईँ ढुक्क हुनुहुन्छ।
एउटा एक्सिडेन्ट पारेर मान्छे भाग्यो भने लापत्ता हुन्छ। एम्बेसडर नम्बर इङ्ग्लिसबाट यता फर्काएर उता फर्काएर अक्षर कसले जान्ने होइन। बरु त्यस्ता त्यस्ता राम्रा राम्रा कुराहरूमा प्राथमिकता दिनुपर्छ हाम्रो प्रहरी ट्राफिकहरूले पनि। तै हुनै नसक्ने जनता नेपाल सरकारले गर्ने, नेपाल सरकारले लाएपछि गृहमन्त्रीले भनेपछि अब ट्राफिक प्रहरीले गर्ने हो होइन।
त्यो त नेपाल सरकारले गर्ने कुरा होला नि।
उहाँहरूले मात्रै के छन्, ट्राफिक प्रहरीमा पनि धेरै अनुशासित हुनुपर्ने धेरै कुरा छ। अब हाम्रो यहाँ समाजमा के भने पैसाले अगाडि आउँदाखेरि चाहिँ नियम कानुन इज्जत मर्यादा सबै सोझिने, पैसा नआएदेखि भएको इज्जत नि बाङ्गिने कामको पनि अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
ओके, हिजो अस्ति मात्रै अब जुन वर्तमान सरकारले जुन पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिसकेपछि पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्चमा उभिएर एउटै सन्देश उहाँहरूले दिन खोज्नु भएको छ, हामी एक हुँदैछौँ भन्ने खालको एउटा बालेन सरकारलाई च्यालेन्जको रूपमा चाहिँ दिन खोजिएको, सन्देश दिन खोजिएको जस्तो देखिन्छ। अझ नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले त हुन्छ भने भर्खरै चाहिँ कार्य चाहिँ सहकार्य चाहिँ गरौँ, पार्टी एका त पछि सोचौँला, तर सहकार्य अहिले नै आजैबाट सुरु गरौँ भन्ने खालको उहाँ अलिकति तर्सिएको झस्किएको जस्तो अभिव्यक्ति दिनुभएको छ, कसरी लिनुभएको छ यसलाई?
अब हेर्नुहोस्, यो कुरा त के भने एक त पहिलो नम्बरमा राजनीतिकमा लाज घिन सरम इज्जत बिज्जत भने केही पनि हुन्न। हेर्नुहोस्, अहिले जति नै विरोध गऱ्यो भने भोलि अङ्गाला मारेर अलिकति तपाईँको सत्ता समीकरण आज भोलि नै हुनसक्छ राजनीतिकमा। त्यही भएर ठेट सत्य यथार्थ लागेको कुरो प्रष्ट बोल्न पनि यहाँ डरै डर छ। किन त भन्दाखेरि भोलि नै गएर अङ्कामाल हुनसक्छ। खैर त्यो कुराको पनि भन्दाखेरि पनि जो बिराउँछ त्यो डराउँछ, जो चुक्छ त्यो झुक्छ।
पूर्व प्रधानमन्त्रीहरूले बिराएका हुन्।
बिराएको भएर दौडायो दौड हो, नत्र भने फेरि जनताले नै उहाँहरूलाई सम्झिनु पर्ने काम गरेको भए यति अत्तालिनु पर्ने, यति आत्तिनु पर्ने, या कहिले वाम एकता भनेको छ, कहिले थाम एकता भनेको छ, कहिले भरे भोलि नै छुट्टिएको छ, कहिले तितर बितर भएको छ, कहिले ह्वाम्मा मलाई छुरा हान्नुभयो प्रधानमन्त्रीज्यूले भनेको छ, कहिले फेरि अङ्कमाल गरेको छ। त्यही भएर राजनीतिक भाषा गाह्रो रहेछ। राजनीतिकमा लाज सरम घिन इज्जत बेइज्जत हुँदो रहन्छ। अर्को कुरा चाहिँ किन भन्दाखेरि जति अलिकति राम्रा नराम्रा कर्म गरेको हुनाले मान्छे आत्तिनु अतालिनु चाहिँ कुरा के भन्दाखेरि एउटा तेजदार तपाईँको पृथ्वीनारायण शाहको झझल्को जस्तो बालेन सरकार छन्, बोली र गोली बराबर भएका सुदन गुरुङमा एउटा तपाईँको सुरवीर होइन, तपाईँको एउटा भनौँ न यहाँ कृष्ण र अर्जुनको जस्तो रोलले गर्दाखेरि उहाँहरू आत्तिएको हो। एउटा कुरा। फेरि अर्को कुरा के त भन्दाखेरि दुईचोटि राष्ट्रपति भएर राष्ट्रको पति भइसकेको मान्छे फेरि राजनीतिकमा आएर होमिनु हुने कि नहुने? यो लाजमर्दो हर्को हो कि इज्जत हो कि बेइज्जत हो कि मान हो कि सम्मान हो कि के हो? यो कुराको पनि मलाई बडा आश्चर्य लागेको छ। गर्नुपर्ने कामदेखि लिएर काहीँ एउटा कुनै हत्या हिंसा, एउटा तपाईँको बलात्कारदेखि लिएर तस्करी कसैको लेखाजोखा केही पनि छैन। अब सबलाई छोप्ने र सबलाई अनुमति दिनको लागि चाहिँ फेरि समीकरण गरे हेर लाज नभएका भन्छन्। अहिले बजारभरि यही समीकरणको र यही तपाईँको हात समाएको फोटो भाइरल भएछ। गाउँ पहाड तपाईँको लेख बेसी जहाँ पनि लाज त रहन्छ राजनीति गर्नेलाई, के गरे त्यो भन्छन् आम मान्छेले। त्यसो भएको हुनाले यसले त्यति सार्थक होला जस्तो मलाई लाग्दैन।
तपाईँलाई लाग्छ जस्तै कुनै बेला माधव कुमार नेपालले केपी ओलीको नाम लिएपछि मुख खुल्ला गर्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएको थियो, अब तिनै व्यक्ति फेरि एउटै मञ्चमा गएर हात मिलाएर अघि बढ्नुपर्छ, अब एक रूप त हुनुपर्छ भन्दाखेरि तपाईँ पत्याउनुहुन्छ माधव कुमार नेपाल जसले केपी ओली अध्यक्ष नमानेर उहाँले पार्टी फुटाएर जानुभएको हो, अहिले फेरि घुमिफिरी रुम्जाटार भने जस्तो फेरि उहाँसँग मिल्न आउनु भएको छ भनेपछि उहाँहरूको यस्तो सहकार्य स्थायी रहला जस्तो लाग्छ तपाईँलाई?
यस्तै होइन, तपाईँको यस्तो सहकार्य मैले 10 चोटि देखिसकेँ, म त पत्याइदिउँला, तर आम नेपाली जनता यस्तो लाज मर्नु हरकत पत्याउँदैन
एमालेकै अब सेकेन्ड लेयरको भनौँ न होइन, केपी शर्मा ओली पछाडिको गोकुल बास्कोटाले त सामाजिक सञ्जालमै लेख्नु भएको छ, फुटिसकेको हाँडी कतिचोटि त्यो के अरे जोडेर चाहिँ जोडिने हो र भनेर व्यङ्ग्यात्मक रूपमा चाहिँ उहाँले भन्नुभएको छ। भनेपछि जनताले अब चाहिँ पत्याउन्न होइन त?
होइन। यहाँ अहिले तपाईँलाई राम्रोसँग भन्ने हो भने उहाँले भन्नुभयो उसले भन्नुभयो भनेदेखि यसो भने यसो अलि थुतुनो चलाए बङ्ग्याए, चारवटा स्ट्याटस लेखे, हिजोको अलिकति अपराधमा छुट पाइन्छ कि अहिलेको सरकारले अहिले आँखा टेढा पार्छन् कि भन्ने कतिपय मान्छेलाई पूर्व राजनीतिज्ञहरूलाई छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि त्यही मात्रै तर्क नभइकन पनि जायज कुरा लागेका कुरा प्रष्ट पारेर मै भ्रष्ट भयो नि मैबाट सुरुवात गरौँ त कारबाहीको हो, म किन डराउने, तपाईँको जनता जनार्दन हो नि, जनताले दिएको उसलाई चाहिँ किन यस्तो गर्ने भन्ने कुरा चाहिँ गर्न नसक्नु भनेको कुरा चाहिँ तपाईँ र म पत्याउँला। आम नेपाली जनता हिजोको होइन आजको जनता, हिजो जन्तु बनाएको थियो अहिले जनार्दन भइसक्यो, यस्ता कुरा कहिले पनि पत्याउनु।
भनेपछि उहाँहरूको वाम एकता हुने कुरा जनताले पत्याउनेवालामा छैन।
उहाँहरू एकता गरिरहनुहुन्छ, विक्रेता गरिरहनुहुन्छ, छुट्टिनुहुन्छ, जोडिनुहुन्छ, फुटाउनुहुन्छ, जुटाउनुहुन्छ, त्यो उहाँहरूको सिस्टमै भयो, चलनै भयो होइन। तर आम नेपाली जनताले चाहिँ दिगोको हिसाबले हेरेको पनि छैन, मान्दैन मान्दैन, लायक पनि होइन।
भनेपछि उहाँहरू एकता भए पनि जनताले चाहिँ स्वीकार्दैनन् भन्न खोज्नु।
जनताको जन भइसकेपछि जनताको नेता होइन जति राजनीतिज्ञ गरे पनि जनताले मान्यता नगरे हिजो पो भुसा थैला यता ए साइला र माइला भनेर डौडाएको थियो, अब त्यो मान्दैन। त्यो नमानिसकेपछि यो एकता पनि विक्रेता हुन्छ। एकता पनि कस्तोको लागि, यो देशमा अन्याय अत्याचार भर्यो, अर्काले आयो, यो हुनै नसक्ने घटना घट्यो, हामी एकता भएर यस्तो गरौँ भने भए पो मान्थ्यो त जनताले होइन। तपाईँको भ्रष्टाचारीलाई जोगाउँ, तस्करीलाई जोगाउँ, ज्यानमारालाई जोगाउँ, बलात्कारीलाई जोगाउँ, कुनै पनि भ्रष्टलाई कारवाही नगरौँ भनेर आन्दोलन गर्ने, र्याली गर्ने, जुलुस गर्ने अनि गठबन्धन गरेर वाम एकता गर्नेलाई कहिले पत्याउँछ? पटक पटक भएको छ यस्तो एकता, अनि फेरि विक्रेता हुन्छ भोलि 2 महिनापछि, पद पावर फेरि सत्ताले फेरि तितर बितर बनाउँछ। त्यसो भएको हुनाले नेपाली जनता मजासँग हाँसिरहेछन् अहिले, यहाँ चमत्कार।
उहाँहरूको वाम एकता देखेर हाँसिरहेछन् जनता।
उहाँहरूको हरकत, स्वभाव, व्यवहार किन लाज घिन शरम नभएको होला, किन यस्तो पसारो परे हरे राम भन्छन्। अहिले वृद्धदेखि लिएर तपाईँ बालसम्म बच्चाले सुद्धा त्यस्तो भन्छन्। त्यसो भएको हुनाले यो
भनेपछि अब नेपालमा कम्युनिस्टहरूको अन्त्य हुँदैछ भनेर बुझ्दा हुने भयो।
कम्युनिस्टहरूको अन्त्य होला नहोला भन्दा पनि यो हिजोसम्मको हरकतहरू र जति गरेका कार्यचलनहरू, हिजोसम्मका जति एउटा राजनीतिज्ञहरूको कुरा चाहिँ अब सफलतापूर्वक अगाडि बढ्ला जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, अझ त्यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँहरू एक ठाउँमा बसेर बालेन शाह विरुद्ध एउटा मोर्चाबन्दी गरेर अगाडि बढ्ने सम्भावना तपाईँले देख्नुहुन्न?
अब उहाँहरूको सम्भावना गर्नुहुन्छ, उहाँहरूको सम्भावनाले यता त्यति साह्रो केही हावा लाग्ला, केही टेरपुथुर लाग्ला, केही अलिकति अप्ठ्यारो पर्ला भन्ने कुरो आम नेपाली जनताले हामीले दिएका म्यान्डेट अनुसारको काम गर्नु, तपाईँको साथमा हामी छौँ भनेको छ अहिलेको युवाहरूलाई, अहिलेको सरकारलाई। अनि पुरानोबाट अगाएर त्यो भर्खर वाक्क भएको हो। अनि फेरि अहिले नै उहाँहरूले त्यो किन मेरो चाहिँ माने भन्नुहुन्छ नि, बरु एउटा कुरा मैले सबैको भलोको लागि के भनेको नि, हिजोको एउटा सम्माननीय पूर्व अभिभावकहरू जस्तै हो नि, राज्य चलाउँदा कहिले राम्रो होला कहिले नराम्रो होला, कोही राम्रो, तर बरु एउटा राजाको शरणमा गएर सरकार हामीले सकेनौँ, हामीले अन्याय गऱ्यौँ, जानी नजानी गल्ती गऱ्यौँ, के के गऱ्यौँ, तर अभिभावक जस्तो बाउ जस्तो छोरो नरहन्छ, हामीले ढङ्ग पुर्याएनौँ भनेर बरु राजापट्टि गएर शरण परे भए हो हो बाउ कहाँ त गए भन्ने हुन्थ्यो होला जनतालाई। तर यो तपाईँको एकातर हात यसरी फैलाएको देख्दा त तपाईँको 10 वर्ष बच्चोदेखि लिएर 90 वर्षका बुढा सुद्धा डङ्ग परेर बसेका छन्।
उहाँहरूको त्यो हरकत देखेर
हरकत र यो चलन चल्ती कस्तो लाज नभएको, के भएको यो, ए बाबु तिमीहरू त मिडियामा बोल्ने मान्छे के भएको भन्छन्, अब यही भएको, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने यही हो भनिदिन्छु म पनि, यति नै हो।
भनेपछि अब उहाँहरूको वाम एकताले देशमा केही गर्दैन।
अब बाम थाम यो कहिले केही पनि पटक पटक गरेकै हो, भएकै हो।
तर एकजना जो 3 सिट ल्याएर अहिले जुन एक सिट भनौँ न एकजना हर्क साम्पाङले तहल्का मचाइरहनु भएको छ सदनमा, भनेपछि त उहाँहरू झन् एमाले नेपाली कम्युनिस्ट पार्टी मिलिसकेपछि त लगभग अलिकति भनौँ न सङ्ख्याको हिसाबले त उहाँहरू धेरै हुनुहुन्छ।
अब
भनेपछि त उहाँहरूले त विरोध गर्नका लागि अथवा अवरोध गर्नका लागि त उहाँहरूको बहुमत त पुग्ने भयो नि त, होइन र भने?
बहुमत त पुग्दै पुग्दैन, अल्पमत हुन्छ। यो गाई जात्रा र तमासा के को लागि गरे भनेर तपाईँ प्रतिनिधि सभाको हलबाट आम नेपाली जनता र राष्ट्र अन्तर्राष्ट्रका व्यक्तिहरूले हेर्छन्। विषय के, कारण के, उब्जाएको विषय के को लागि भनेर सोचिया छ नि अहिले मान्छेले, छैन।
विषय त तपाईँको हेर्नु न, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई प्रतिशोध साधेर चाहिँ पक्राउ गर्यो भनेर उहाँहरूले विज्ञप्ति निकालिसक्नु भएको छ।
उहाँको विज्ञप्ति जायज नजायज तपाईँको भन्नु भने ए बा त्यहाँ घन्टीमा भोट हाल, चुपचाप घन्टीमा छाप, नभए छोरो घर आउँदैन नि भनेर विदेशमा तपाईँको 40 लाख नेपाली छन्, तपाईँ हामीलाई थाहा नै छ हो।
अझ अर्को गम्भीर विषय त तपाईँको कुरा यहीँनिर मैले रोकेँ। पछिल्लो समय अब होल्डिङ सेन्टरबाट सुकुम्बासीलाई हटाउने कुरा सरकारले जनतालाई चाहिँ यसरी दुःख दियो भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ। यो सदनमा पसिसकेपछि उहाँहरू वाम एकता गरेर गइसकेपछि बालेन सरकारलाई असफल बनाउन सकिँदैन?
असफल कुनै पनि कारणले असफल बनाउन सक्ने कारण सत्य, यथार्थ, जायज, निष्पक्ष सबै कुरा हुनु पर्यो। आफ्नो स्वार्थ पुरा नभएर भ्रष्टाचारीलाई कारवाही गर्दा आवाज उठाउने देशका नेताहरू कस्ता भनेर मान्छेले पनि सोध्ला नि, सोध्दैन। तपाईँको गर, कारवाही गर, हाम्रो पनि साथ र सहयोग छ, हिजो हामीले जानेनौँ अब गर भन्नुपर्ने ठाउँमा तपाईँको यस्तो नचाहिँदो हरकत केही पनि हुँदैन। एउटा कुरा हर्क साम्पाङलाई पनि कानुनी मर्यादा ल्याइन्छ। हर्क साम्पाङलाई भर्खरको युवा हो, जोस जाँगर हो, अहिले अरूको लैलैमा लाएर भुइँ चढेका हुन्, उहाँलाई किन लैलैमा लागेका हुन् होइन।
अरूको लै लैमा लाग्यो उहाँ, कसको लै लैमा लाग्यो खुलाइदिनुहोस् त।
अब यी भए जति यी देख्नु भएन भने सबै यी अब अहिलेको
वाम एकतामा लाग्यो हर्क साम्पाङ पनि।
होइन वाम एकतामा लाग्ने भन्दा पनि थाम एकतामा लाग्यो भने अब कता जाम भन्ने एकतामा लागे भए पनि नभएदेखि उहाँको पनि एउटा राम्रो शुद्ध वर्मले देखेर काम गरेको भए एउटा उपसभामुख जस्तो एउटा सानो सिट भएकोलाई पनि त एउटा इज्जतै गरेर दिएको हो नि, होइन र? उहाँले पनि त्यो मर्यादा बिर्सिएर गएर उहाँलाई त के लाग्यो, तँसँग ऊ डराउँदो रहेछ क्या, तैँले नै हो थर्काउन सक्ने भने भएर उहाँ कम्पिटिटिङ गर्नुभयो, प्रतिनिधि सभामा अलिकति चाहिँदैन चाहिँदा हरकत गर्नुभयो। त्यसको लागि पनि अहिले पनि माया लिएर उहाँको इज्जत नजाओस् भन्नको लागि अहिलेसम्म के गरिएको छ, प्रतिनिधि सभामा हलमा तपाईँको अराजकता अलिकति निकाल्ने गर्ने, पम्पलेट उ गर्ने, माइक भाँच्नेलाई पनि त्यही अनुसारको कानुन र विधान बनिसकेको जस्तो हामीलाई लागेको छ होइन। अब अहिले चाहिँ किनभने हामीहरूलाई कुनै पनि विरोध गर्नुपर्ने अलिकति तपाईँको कारण भयो भने त नेपाली जनताले पत्याउला।
देख्ला, हो हो ठिक रहेछ भन्लान्। तर अब अहिलेको विरोधको चाहिँ यो बालेन्द्र सरकारको चाहिँ विरोध गरेको औचित्य चाहिँ त्यति होला जस्तो मलाई लाग्दैन।
तपाईँ कति दिन हर्क साम्पाङ अब यो भनौँ न पुराना दलहरू जस्तै एमाले, माओवादी भनौँ, वाम एकता भनौँ न, समग्रमा उहाँहरूसँग मिल्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, मिल्न सक्ने नसक्ने उहाँहरूको कुरा हो। उहाँहरूको मेलमिलाप कहिले पनि मैले दिगो र लाभ अलिकति लामो समय कहिले देखेको छैन।
श्रम संस्कृति पार्टी वाम एकतासँग मिल्यो भने भोलि
होइन, मिलेरै पनि उहाँहरू गएर मिले पनि मिले सरकै हो, मिले भगतै गरेको हो, आशीर्वाद कृपावाद उहाँकै भए पनि केही आपत्ति छैन। त्यसले असर कसलाई गर्छ त भन्दाखेरि जो मिल्न जाने हो। जनताले त के उद्देश्यले पठाएको छ भन्ने कुरा त तपाईँको धरानका जनतालाई थाहा छ नि त, पूर्वका जनतालाई थाहा छ नि त, कुन उद्देश्यले पठाएको भन्ने कुरो। त्यो उद्देश्य विपरीत जाने बित्तिकै जनतालाई र समाजलाई मान्ने नभयो भने राजनीति कसको लागि गर्ने हो, राष्ट्रलाई लायक भएन भने कसको लागि गर्ने हो भन्ने कुरा पनि रहन्छन् होइन। त्यसै भएको हुनाले अहिले स्थितिमिति हो, अहिले अलिकति कुजिष्ट लागेर अब धेरै हुनै नसक्ने हरकत गरेर अलिक कुनै तपाईँ हुनै नहुने कुराहरूको अहिले आकाशै खस्यो भने त राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति केही अप्ठ्यारो पर्ला, नत्र भने चाहिँ अहिले जनताले दिएको आशीर्वाद, माया, ममता, मत, मनैदेखि दिएको मतको सबै कदर तिमीहरू गर, तिमीहरूको साथ हामी छौँ भनेर जनताले भनेको बेला अहिले त्यति असर पर्दैन।
भनेपछि भनौँ न हर्क साम्पाङलाई धरानमै आफैले सुरुवात गरेको बस पार्क उद्घाटन गर्न आफ्नै क्षेत्रको भनौँ न प्रतिनिधि अथवा त्यहाँको जनताले बोलाएन कार्यक्रममा भनेपछि काहीँ न काहीँ हर्क साम्पाङलाई पछिल्लो समय आफ्नै जनताले चाहिँ हेर्ने नजर चाहिँ बदल्न खोजिएको हो।
होइन, खोजिहाल्यो भने उहाँको आइटी व्यक्ति र उहाँको यताउति त्यता भयो। अब अहिले तपाईँको काम हो, तपाईँ उपमेयर भनौँ, उहाँले पो अलिकति हाइलाइटमा उहाँलाई पो जनताले अहिले डिमान्ड गर्न थालेको छ त। प्रत्यक्ष जनताको अगाडि उभिनुहुन्छ होला, बजेटको माग गर्नेदेखि लिएर धेरै दुःख बिचरा हर्क साम्पाङले गर्नुभयो होला। तर अहिले के भने काम गर्ने कालु यहाँ मकै खाने भालु जस्तो जस पाउने उहाँ पर्नुभयो होइन, उहाँ यता चिच्याएर कराउँदै आउनु भएको छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जस्तो अहिले दार्चुलामा गएर तपाईँको पुलको उद्घाटन गर्नुभयो, श्रम गर्नुभयो, त्यस्ता कुरालाई चाहिँ जनताले स्वागत योग्य मान्छ। तर एउटा नयाँ शक्ति केही नै अब अन्याय अत्याचारदेखि लिएर सारा कुकृत्यको अन्त्य गरौँ भनेर आउँदाखेरि चाहिँ सारा जनताले के भनेको छ भने युवाहरू र नयाँ शक्तिका पार्टीहरू एक होस् भन्न खोजिराखेको छ क्या तपाईँको। किनभने नभए सपोर्ट त गरोस्, समर्थन त गरोस्, विरोध किन गर्यो? चाहिँदैन नचाहिँदो। अब हुनु विरोध पनि तपाईँको एक हप्तादेखि नै सरकारको विरोध गर्न थाले हुनाले चाहिँ अलिकति उहाँलाई नै सन्देश नराम्रो जाला जस्तो हामीलाई लाग्छ।
पहिलाको जस्तो पपुलरिटी चाहिँ हर्क साम्पाङको घट्दैछ।
अब घट्दैछ, कर्मीको रूपले हुँदैछ। अब तपाईँको भनौँ न कहिले क्युआर भन्छन्, कहिले भिआर भन्छन्, कहिले के भन्छन्, अब फेरि ओह्रालो लगाए मृगलाई बाछाले खेद्ने भने जस्तो चलन छ। अझै पनि उहाँले होस पुर्याएर धैर्यतापूर्वक हिजो जानी नजानी अन्जानमा गल्ती भए पनि म क्षमा चाहन्छु, अब म आफ्नो राम्रो बाटो हिँड्छु भन्नुभयो भने फेरि जनताले एकचोटिलाई तपाईँको होइन फेरि माफ दिन सक्ला, ए भइगयो छ अलिकति कसैले के गर्दैछ क्यारे भन्ला नि, त्यो कुरोको होस पुऱ्याउने उहाँको जिम्मा, तपाईँ हाम्रो होइन।
हस्, अन्तिममा छौँ, जहाँ जाँदै केही आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ भने?
अब दर्शकलाई त्यही हो भने अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य होस्, यो चाहिँदा नचाहिँदा यो पुराना गतिविधि जति पनि गरिएका 40औँ वर्षको राजनीतिक सबै जनताले हेरेको छ, उहाँहरूकै कुरा पछि लागेर अहिले नयाँ केही गर्छु भन्नेलाई राम्रो नराम्रो जनताले छुट्याउन हुन अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि।